पतिदेवले मोबाइल स्क्रल गर्दाखेरि यो चाकुको रेसिपी आएछ अनि रेसिपी चाहिँ एकदम इजी लाग्यो अरे क्या। अब माघे सङ्क्रान्ति आउँदैछ, हामी पनि बनाऊँ भनेर उहाँले बनाइस्यो है। अब बनाउनु त बनायो, तर निकाल्ने बेलामा चाहिँ चाकु एकदम सफ्ट भएर निस्किन पनि निस्किएन। अब त्यस्तो सफ्ट त अब चाकु हुँदैन पनि नि त। अनि लास्टमा चाहिँ हामीले चाहिँ अब के गर्ने भने लड्डु बनाएँ। अब लड्डु चाहिँ एकदम सफ्ट नरम मिठो पनि भएको छ क्या। अब रेसिपी सेयर गरौँ न त भनेर मैले रेसिपी सेयर गरेको। यदि हजुरले बनाउँदा पनि चाकु भएन भने चाहिँ लड्डु बनाउनुहोस्, चाकु भयो भने चाहिँ चाकु बनाएर खाँदा पनि हुन्छ। यसको लागि चाहिँ मैले नरिवल र काजु लिएँ, बदाम लिएँ अनि एउटा सक्खर लिएको छु। यो चाहिँ 600 ग्राम जतिको सक्खर छ। सबैभन्दा सुरुमा चाहिँ मजाले भुट्ने, पिनट्स सेलाएपछि चाहिँ बोक्रा निकाल्ने। अब एउटा कराईमा घिउ हाल्ने अनि काजु नरिवललाई मैले भुटेँ। हजुरहरूले यो बाहेक चाहिँ अन्य सिड्सहरू, ड्राई फ्रुट्सहरू के के लाग्छ हाल्न सक्नुहुन्छ, जस्तै सेतो तिलहरू भयो, सिड्स, सनफ्लावर सिड्स, यस्तो वाटरमेलन सिड्स, बदाम, पिस्ता यस्तो पनि हाल्न सक्छ। मैले चाहिँ आज यति मात्रै हालेको छु। ड्राई फ्रुट्सहरू चाहिँ हजुरको चोइसमा यसरी नै भुट्नुहोस्। अब एउटा कराईमा चाहिँ थोरै पानी हालेँ। अब अझ थोरै पानी हाल्नुपर्ने, उहाँले अलिकति बढी हालिसकेछ, त्यही भएर पनि अलिकति चाकु ननिस्केको होला है। पानी चाहिँ एकदमै थोरै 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 हाल्ने अनि सक्खर हालेर चाहिँ मजाले पकाउने। यो चाहिँ मेरो पतिदेवले नै पकाइसकेको है, मैले पकाएको चाहिँ होइन। अनि उहाँले यसरी मजाले पकाइसक्यो ल, अनि चेक पनि गरिसकेको रहेछ उहाँले चाहिँ। अब यसरी पानीमा हालेर चेक गर्दा त अब ठिकै जस्तो देखिएको थियो। अनि उहाँले घिउ हालिसकेछ, अनि 2 चम्ची जति घिउ हालेर चाहिँ यसलाई एकछिन चलाएर फेरि पकाउने। त्यो घिउ हालेर मजाले चलाइसकेपछि चाहिँ अब पिनट्स अनि त्यसपछि काजु नरिवल चाहिँ यसरी हाल्ने। अब एउटा थालमा मजाले घिउ लाउने है, अलिक घिउ चाहिँ पगाल्नु होला किनभने जाडोको घिउ अलिक जमेको हुन्छ। हालेपछि चाहिँ यो चाकु रेडी हुन्छ। हामीले चाहिँ राति बनाएको थियौँ अनि रातभरि रेस्ट हुन दिउँ र भोलिपल्ट बिहान यसरी निकालेको, लास्टमा त निस्किएन। अनि ननिस्किएपछि चाहिँ हामीले यसलाई डल्ला बनाइदियौँ। यसरी डल्ला बनाएर चाहिँ सानो सानो आकारमा चाहिँ लड्डु बनायौँ। तर लड्डु त कस्तो सफ्ट मिठो एकदमै। मेरो 3 वर्षको बच्चाहरू छ है, चाकु बनाएको भए त अलिक साह्रो हुन्थ्यो, त्यति साह्रो खान सक्दैन थियो नि त। यो लड्डु त कस्तो सफ्ट भएको क्या, मेरो नानीहरूले पनि खाइरहेको छ। माघे सङ्क्रान्ति म चाकुको बनाएको रेसिपी चाहिँ म अवश्य लिएर आउनेछु। यो चाहिँ मेरो बिग्रेको भए पनि मिठो छ, त्यही भएर मलाई सेयर गर्न मन लाग्यो। बनाउन चाहेको कुराहरू चाहिँ कहिलेकाहीँ बन्दैन नि त, प्रायः धेरैले सेयर गर्नुहुन्न अनि आफूले चाहिँ घरमा अब बनायो अनि बन्दैन अनि लाग्छ कि ओहो उहाँहरूले बनाएको बन्छ, मैले बनाएको बन्दैन भनेर। साँच्चै भन्नु अर्काको हेरेर रेसिपी ट्राई गर्यो है, कहिलेकाहीँ बन्दैन। यो चाहिँ सबैसँग हुन्छ होला। मसँग त कति पटक भएको छ, हजुरसँग भएको छ भने कमेन्ट गर्नु होला। अनि यो चाकु चाहिँ किन बनेन त्यो पनि हजुरहरूले कमेन्ट गर्नु होला।